ल ल, जानु जानु, तर चाँडै आउनु है।
ल ल।
आमा, हाम्रो घर राम्रो भएको छ।
हेलो।
हेलो। त्यो त्यस्तो भनेर कहाँसम्म पाइन्छ अनि त्यो अर्को हप्ता अन्तिम।
अब जसरी भए पनि एक हप्तासम्म कुर्दिनु होला म।
म अब सफल भयो भने म के गर्ने होला?
आमा, म पनि काम गर्न सक्छु।
तिमी मेरो सपना हौ बाबु, तिमी मेरो लागि। हेलो, काम पाइन्छ कि दिदी? मलाई कामको खाँचो छ।
आमा, दाइ किन झुक्रेको बसेको? हामी ठुलो भएपछि आमालाई दुःख दिनु हुँदैन है। म ठुलो भएपछि पैसा कमाएर सुपर हिरो हुन्छ है।
हे भगवान, हाम्रो घरमा बाबु अबदेखि बाटो खुल्दैछ। अनि काम भेटियो?
अह, काम भेटिएन, कसैले पनि विश्वास गरेन मलाई त, के गर्नु थियो।
बुवा, तपाईँले हार मान्नु हुँदैन, धैर्य गर्नुपर्छ।
हेलो।
हेलो, दाइलाई पनि काम मिल्न सक्छ है। आमा, हामी हाम्रो परिवार सुपर हिरो।
हाम्रो छोरो सुपर हिरो, हाम्रो परिवार सुपर हिरो परिवार होइन? सबै परिवार अब मिलेर अगाडि बढ्नुपर्छ। हाम्रो दिन फेरिँदैछ है बुढा।
हामी सबै बुझ्नेछौँ हामी अलिकति।
अब आँसु होइन, परिश्रम गर्न सिक्नुपर्छ हामी सबैले।
त्यही त नि, हामी परिश्रम गरेर अब अगाडि बढ्नु पर्छ।
अब आमा हाँस्नुहुन्छ।
हामी सफल हुनेछ आमा। आमा हाँस्नुहुन्छ।
हाँस्नुहुन्छ आमा, सबै अब हाँस्नुहुन्छ आमा।
आजको काम राम्रो जाओस्।
आजको दिन राम्रो जाओस् अनि।
काम राम्रोसित होस्।
कहाँ छ त बरियो? दाउरा बनाउने बरियो कहाँ छ?
त्यो त्यहाँ छ त्यो।
कहाँ छ? यहाँ रहेछ, यहाँ रहेछ। यता आउँछु। के गर्नु, आजको काम छिटो गर्नुपर्छ बुढी, अलि नत्र भने साउ रिसाउँछ होला।
अनि ध्यान दिएर गर्नु, नहत्तातिनु, हतार नगर्नु,
हस्,
राम्रोसित गर्नु।
गर्नु राम्रैसित गर्नुपर्ने हुन्छ, तर छिटो गर्नु पर्ने छ। मस्त दाउरा बनाउनु पर्ने छ। दाउरा धेरै हुने छ, अर्डर गरेको छ। धेरै दाउरा बनाएपछि आज लगभग 4-5 बिट ओसार्नु पर्ने हुन्छ बनाएर। त्यति धेरै दाउरा बनाउन सकिन्छ त बुढी?
विचारले जति सकिन्छ उति गर,
अब आफ्नो काम भएको भए आफूले एक्लै आफ्नो सही तरिकाले गर्ने हुन्छ। साउको काम अर्कोको काम त अनि जति बुन्यो उति त गर्ने भयो नि, नत्र त मार्छ होला, पैसा दिँदैन होला।
जति सकिन्छ उति गर। त्यहाँ छले मार्छ भने मैले त्यो
के गर्नु त,
बच्चा बच्ची स्कुल जाने होला नि,
बच्चा बच्चीलाई स्कुल जाने बेला पनि भइसक्यो, के गर्ने होला त? अब हामी अगाडि हामी काममा, म काममा जान्छु, तिमी पनि तिम्रो काममा जाऊ। तिम्रो काममा तिमी जाने भौ, म आफ्नो काममा जान्छु। अनि तिम्रो काम कति चाँडो हुन्छ, जो चाँडो हुन्छ उही बच्चा बच्चीको लागि छिटो आइजाने है।
म के काम जाने?
अब तिम्रो काम के हो उहाँ घरमा गइसकेपछि थाहा होला नि त। तिम्रो त्यो काम के हो? मेरो त अब दाउरा च्यात्ने भनेको थियो साहुले। अब दाउरा च्यात्ने काम मेरो त दाउरा च्यात्ने भयो, तिम्रो त काम त अनि अब जहाँ घर भेटीका घरै गएपछि थाहा होला नि त,
बारी काम।
बारीको काम हो कि अरू केही काम हो कि घरमा गएपछि थाहा होला नि त। खाना बनाए पाकिसकेपछि खाएर जानु त होला नि। परपरका छरछिमेकले पनि गीत गाउन लागेपछि के गर्ने हो, के गर्ने पनि सक्ने छैन, कसैले पनि बताउँदैन। साउको काम नगरेसम्म काम नगरेसम्म खाना पुग्दैन।
के गर्नु त अब, अवस्था यस्तै छ। गीत ज्यादै
खानै त दौदौ गर्नुपर्छ, लाउन त अब गाह्रो हुने भयो नि, लगाउने त तालो नहुने भयो। खाना पनि दौ दौ राति बासौटी के खायो खायो, फेरि बिहान उल्टी के खाउँ भइहाल्छ। आज साँझ अहिले गरेको कामले भोलिसम्म पुग्दैन, आज भोलि गरेको कामले पर्सिसम्म पुग्दैन। के गरी दिन काट्ने हो परै, त्यही भएर त डर लाग्छ नि त मलाई त। यताउति म त कहिले मेरो दिन म कहिले हुन्छ कि डर लाग्छ, कसैले के भन्ने हुन् कि कसैले के भन्ने हुन् कि भनेर डर लाग्छ कि। भ्याउ हुन्छ अब मेरो मनभरि पिडै पिडा छ, जता गए पनि तर्सिने हुन्छ कि, कसैको काम गर्न जाँदा पनि तर्सिने हुन्छ त भने।
आफूले जति सक्यो उति गर्ने त्यो। पानी
पानी हाल्नु
खाइहाल्यो।
थोरै हाल्नु। तरकारी पुऱ्याउनलाई पनि अब तरकारी कहाँबाट ल्याउने, कताबाट ल्याउने, तरकारी पनि केही छैन। नुन र खुर्सानीसँग खाने त होला। आज त कताबाट ल्याइछ गाह्रै,
मागेर ल्याएको।
मागेर पनि अलिअलि छिमेकीले दिन्छन् ल, अलिकति केही खानेकुरा खानुपर्छ, अलिअलि अलिअलि खानेकुराहरू त दिन्छन्, अलिअलि सागसब्जीहरू त अलिअलि छिमेकीले पनि दिन्छन्। काम गर्न गएको घरकोले अलिअलि त दिन्छ नि, ल्याएर अलिअलि खानु भइरहेछ। म त खाना नखाएरै जाने विचारमा त्यहाँ त भोलि।
खाना खाएर जानु पर्यो। खाना नखाएर पनि कहाँ हुन्छ त भन्नु, बाह्र च्यात्नु पर्यो पनि।
हो ल, म।
म पनि जान्छु है बुवा।
त्यो दाउरा ल्याइदियो, दुध ल्याइदियो, त्यो डोरी यहाँ त छ, डोरी परेको छ, ल्याइदियो बाबु। म अब साउको काममा जान्छु है, तिमीहरू बस्नु है।
म पनि जान्छु बुवा।
होइन, तिमी त तिम्रो त काम हो, उ गर्ने काम हो बाबु, पढ्ने काम हो, तिमी नजाने है, म जान्छु।
म पनि जाने बुवा।
होइन बाबु, तिमीहरू यहीँ बस्नु हो बाबु है।
तिमीहरू दुवै यहीँ बस, तिमीहरू घरमै बस, तिमी दुवै, हामी जान्छ।
म गएँ है।
ल जानु, राम्रोसँग गर्नु, नलगाउनु।
म गएँ है।
कोही छ? ए कोही छ? ए कोही छ?
बुवा, बुवा, मम्मी मम्मी, बुवा यहाँ लोट्नु भएको रहेछ।
के भयो बाबु? के भयो? के भयो? हे भगवान, के भयो यस्तो? हे भगवान, के भयो?
बिगारी।
हात छुटाउनु नि, हात छुटाउनु नि, परे हेर्न पाइएन, हात छुटाउनु त। औषधि गराउनु पर्यो बाबु, औषधि औषधि। जा झारपाती औषधि लिया त, जा बाहिर जा जा बाबु, जा छिटो जा, बाहिरबाट औषधि ल्या त, जडीबुटी ल्या, कुटिकन लगाइदिउँला।
यस्तो गर।
बुवा न बुवा न गर त।
खुट्टा देख्ने, खुट्टा देख्ने, गुलाबी हान्छ।
ए अस्पताल लिने पैसा छैन, अस्पताल लिने हुन्थ्यो र।
बागारीमा औषधि लगाइदिउँ। बोटो उता हेर्नु चाहिँ उता हेर्नु चाहिँ अनि थाल्ने थाल त्यो भएर
आमा, बुवालाई अस्पताल लैजाऊ।
पैसा छैन बाबु, पैसा कहाँ पाउने हो? कसले दिने हो? बाबा अस्पताल लैजाँदा पैसा छैन बाबु। बिस्तारै ठिक हुन्छ।
आमा, बाबा किन ढिलो आउनुभएको?
हजुर। आउनुहुन्छ बाबु, आउनुहुन्छ अहिले पर दाउरा च्यात्दै हुनु होला, आउनुहुन्छ।
आमा, म खोज्दैन।
जाऊ जाऊ बाबु जाऊ, तिमी जाऊ, म पनि आउँछु पछि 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 म पनि आउँछु। जाऊ जाऊ बाबु, म पनि आउँछु पछि पछि। कसैसँग पैसा माग्नु जानु पर्यो, पैसा छ भने चाहिँ माग्नु जानु पर्यो, कसैले दिन्छन् कि।
नमस्ते सबैजनालाई। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला र मन परे लाइक सेयर अवश्य गर्नुहोला भन्न चाहन्छु। हवस् त, नमस्ते। नमस्ते सबैजनालाई। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला र मन परे लाइक सेयर अवश्य गर्नुहोला भन्न चाहन्छु। हवस् त, नमस्ते।